सोसाइटी, मेरो फ्यामिली यो मुभी हेर्नै पर्छ। विशेष गरेर मेरो सोसाइटीले प्लिज हेरिदिनु होला।
छोरीहरू कहिले पनि ठुलो भनौँ न चाहिँ धेरै वर्ष घरमा माइती घरमा राख्नु हुँदैन भन्ने जुन किसिमको चाहिँ हाम्रो वर्तमान यो प्रथा छ, त्यसको लागि चाहिँ धेरै ठुलो शिक्षा दिएको छ यसले।
महिलाहरूको निर्णयलाई पनि मान्नुपर्छ भन्ने यो सिनेमाले शिक्षा दिएको छ। जबकि पहिला पहिलाको चलनमा चाहिँ अरू ठुलो मान्छेले जे भन्यो त्यही मान्नु पर्थ्यो।
धेरै ठाउँ जान चाहिँ भ्याएको छैन, तर जे जति भ्याएको छ।
अब फेरि पनि अफर आउँदाखेरि त्यो जिम्मेवारी मैले कसरी पुरा गर्ने भन्ने त्यो एउटा जिम्मेवारी चाहिँ बढेको छ।
नयाँ फिल्म हो, नयाँ सिनेमा भन्ने बित्तिकै यो लेभलको यो तरिकाले उहाँहरूले सपोर्ट गर्नुहुन्छ या ट्रस्ट गर्नुहुन्छ भन्ने नै मैले एक्सपेक्ट गरेको थिइनँ।
भर्खर सक्यो ड्युटी? ओके। अनि त्यो डिस्चार्जको कागजपत्र के गर्ने?
ए, मैले तपाईँकै टेबलमा राखिदिइसकेको छु।
Thank you. सुन्नु न, आज तपाईँको बर्थडे रहेछ नि।
कसको क्यारेक्टरले बढी मन छोयो?
हजुर, दुईजना निश्चल बस्नेत र स्वस्तिमा।
कसको क्यारेक्टर बढी मन छोयो? कतिको हाँस्नुभयो?
एकदम हाँस्यो, रमाइलो लाग्यो।
कस्तो लाग्यो मुभी?
एकदमै राम्रो थियो।
कसको क्यारेक्टर चाहिँ बढी मन
मलाई लाइक ओभरअल सबै टिम एकदमै राम्रो थियो। लाइक नेपाली फिल्म एक्सपेक्टेसन भन्दा
हाई भइसकेको रहेछ, धेरै नै खुसी लाग्यो। Thank you. स्वस्तिमाको क्यारेक्टर एकदमै धेरै राम्रो थियो, एक्सपेक्टेसन भन्दा धेरै माथि। यसरी नै नेपाली फिल्मले प्रगति गर्दै जाओस्। That is very good. Movie was excellent.
कस्तो लाग्यो?
यो मुभी सबै टिमलाई एकदमै thank you so much. मेरो लाइफसँग एकदमै रिलेटेबल, मेरो सोसाइटी, मेरो फ्यामिलीले यो मुभी हेर्नै पर्छ। विशेष गरेर मेरो सोसाइटीले प्लिज हेरिदिनु होला। तपाईँहरूलाई एकदमै हेर्ने टाइपको यो कुराउटे जो आन्टीहरू सिसिटिभीहरू हुनुहुन्छ नि, उहाँहरूलाई प्लिज हेर्नेवाला नै छ। Thank you so much.
कस्तो लाग्यो मुभी?
एकदम राम्रो छ। हामी सबैजना होल फ्यामिली आएको छौँ बच्चाहरूलाई लिएर है, हामी एकदमै खुसी हौँ, एकदमै राम्रो छ।
कसको क्यारेक्टरले चाहिँ बढी मन छोयो यहाँलाई?
हजुर,
कसको क्यारेक्टरले चाहिँ बढी
सबै ओभरअल राम्रो छ। यो भने धेरै नै हाम्रो सबै होल टिम।
कतिको इन्जोय गर्नुभयो? हजुर, निश्चल बस्नेत र स्वस्तिमाको।
हजुर, thank you. अझै राम्रै गर्दै जानु होइन, धेरै राम्रो छ। अहिलेको टाइमलाई लिएर फिल्म बनेको छ होइन, धेरै नै राम्रो छ। इन्टायर टिमलाई thank you भन्न चाहन्छु।
सबै जेनेरेसनहरूलाई सबैलाई सुइटेबल हुने किसिमको बुढापाका केटाकेटी होइन, एकदम हाम्रो समाजको यथार्थ भनौँ न, अहिलेको वास्तविक हाम्रो वर्तमान अवस्थाको सबै कुरा समेटिएको एकदमै भनौँ न यो 2 घन्टा समथिङको समय भरपुर मनोरञ्जन साथै शिक्षाप्रद सबै कुराहरू एकदमै राम्रो लाग्यो मलाई।
छोरी चेलीलाई चाहिँ अहिले चाँडै विवाह गरिदिने त्यो प्रचलन अहिले छोरी चेलीहरूलाई चाँडै विवाह।
हजुर, हो, एकदम हाम्रो त्यो जुन पहिलादेखिको चाहिँ प्रथाहरू छ नि, छोरीहरू बढेपछि 20-22 जस्तो अहिले यहाँ 30 वर्षको उमेरको जुन देखाइरहेको कथा छ, छोरीहरू कहिले पनि ठुलो भनौँ न चाहिँ धेरै वर्ष घरमा माइती घरमा राख्नु हुँदैन भन्ने जुन किसिमको चाहिँ हाम्रो वर्तमान यो प्रथा छ, त्यसको लागि चाहिँ धेरै ठुलो शिक्षा दिएको छ यसले। हस् हस् हस्।
कस्तो लाग्यो मुभी?
राम्रो छ, एकदम धेरै राम्रो छ, राम्रो छ सबैभन्दा।
कस्तो लाग्यो यहाँलाई?
फिल्म एकदमै राम्रो थियो।
कसको क्यारेक्टर चाहिँ बढी मन पर्यो यहाँलाई?
मलाई the Behuli, the main character.
यहाँलाई कस्तो लाग्यो?
Very nice movie, thank you.
कोसँग हेर्दा आउनुभयो? फ्यामिली लिएर कि
हामी 17 जनाको टोली आएको छौँ, यो सबै बच्चाहरूलाई लिएर, अनि they are very excited, उनीहरू एकदम खुसी छन्।
कतिको इन्जोय गर्नु?
एकदम इन्जोय गऱ्यौँ।
कसको क्यारेक्टरले चाहिँ यहाँलाई एकदम मन छोयो?
क्यारेक्टर त मलाई त बुवा मन पर्यो कि बुवाले जुन छोरीलाई साथ दिनुभयो नि, हरेक बुवाले आफ्नो छोरीलाई साथ दिनुपर्छ।
Thank you so much. कस्तो लाग्यो मुभी?
महिलाहरूको निर्णयलाई चाहिँ सही मानेको छ, त्यसले गर्दाखेरि चाहिँ एकदम मन पर्यो, युनिक पनि लाग्यो, रमाइलो पनि लाग्यो एकदम। जस नेपाली सिनेमा हेरेको एकदमै चित्त बुझ्यो मलाई। महिलाहरूको निर्णयलाई पनि मान्नुपर्छ भन्ने यो सिनेमाले शिक्षा दिएको छ। जबकि पहिला पहिलाको चलनमा चाहिँ अरू ठुलो मान्छेले जे भन्यो त्यही मान्नु पर्थ्यो। अहिले चाहिँ महिलाहरूको निर्णयलाई पनि मान्नुपर्छ भनेर देखाएको छ र मान्नु पनि पर्छ। र महिलाहरू पनि एकदम आफ्नो खुट्टामा उभिएर आफ्नो लागि आफूले निर्णय गर्ने र आफ्नो खुट्टामा उभिएर आत्मनिर्भर हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्यो यो सिनेमा हेरेर।
Thank you so much. कस्तो लाग्यो मुभी?
अहिले चाहिँ गर्ल्सहरूलाई चाहिँ एकदमै फोर्सफुल्ली चाहिँ बिहे गर्नको लागि जुन फोर्स गरेर अहिले केटी मान्छेहरूले कति धेरै दुःख पाइरहेको हामीले सुनिरहेको छौँ हाम्रो समाजमा, त्यो चाहिँ अब गर्न हुँदैन भनेर एकदमै राम्रो म्यासेज यो मुभीले दिएको छ। त्यही भएर यो एकदमै राम्रो लाग्यो। हस्, thank you.
कस्तो लाग्यो मुभी यहाँलाई?
एकदम राम्रो लाग्यो, धेरै पछाडि राम्रो मुभी हेर्न पाइयो, मलाई चाहिँ एकदमै मन पर्यो। कमेडी पनि धेरै राम्रो छ, सन्देशमूलक छ, बेस्ट भन्न चाहन्छु, बेस्ट विशेष, धेरै राम्रो मुभी छ।
कोसँग हेर्न आउनुभयो?
म त परिवारसँगै आएको थिएँ, फ्यामिलीसँगै आएको थिएँ, मलाई चाहिँ एकदमै मन पर्यो।
फ्यामिली? कसको क्यारेक्टरले चाहिँ यहाँलाई बढी मन छोयो?
मलाई त अब अभियसली स्वस्तिमा खड्काको क्यारेक्टर लिडमा हुनुहुन्छ, उहाँको धेरै राम्रो छ, तर सबै कुरो राम्रो छ क्या, यो पुगेन भन्ने नै छैन, बवालै छ एकदम, केही अब नपुगेको जस्तो।
हजुर, 100मा कति दिनु? 10मा कति दिनु?
म त 10मा त 9 नै दिन्छु, 9.5 दिँदा पनि फरक पर्दैन क्या, त्यति राम्रो छ है।
एकदमै राम्रो छ, अहिले भइरहेको घटनालाई लिएर कथामा उतारिएको छ, एकदम राम्रो छ। भयो भयो, अब रुनु पर्दैन, राम्रो छ फिल्म।
कस्तो लाग्यो? कस्तो लाग्यो मुभी?
बब्बा राम्रो।
10मा कति दिनुहुन्छ?
हजुर,
10मा कति दिनुहुन्छ मुभीलाई?
10मा 10।
10। Thank you. कस्तो लाग्यो मुभी?
एकदमै राम्रो लाग्यो, म 10मा चाहिँ 9 दिन्छु ल।
Thank you.
सबैभन्दा बढी तारिफ पाउने पनि तपाईँ हुनुहुन्छ।
हो, होइन, के भन्छ, तारिफ भन्दा पनि फिल्मी तारिफ पाइरहेको छ सबसे मेन कुरा चाहिँ त्यो नै रमाइलो लागिरहेको छ, जुन हिसाबको एक्साइटमेन्ट अडियन्सहरूमा छ।
क्यारेक्टर
अनि प्लस फर्स्ट डे नै अक्युपेन्सी पनि एकदमै राम्रो भएको भएर चाहिँ एकदमै खुसी छ।
कहाँ कहाँ पुग्नुभयो आज? दर्शकसँग कहाँ कहाँ भेट्नुभयो, कुन कुन हल पुग्नुभयो, के छ सेड्युल?
आज लगभग हामी सकेसम्म प्रायः सबै हलमा अब अहिले चाहिँ हामी बिग मुभिजमा छौँ, अरू क्युएफएक्सहरूतिर पनि गइरहेको छौँ। अब धेरै त भ्याइरहेको छैन आज, किनकि हामी सबैजना आर्टिस्टहरू स्क्याटर नभइकन एकै ठाउँमा, किनकि सबैजनाले कोही न कोही आर्टिस्ट खोजिराख्नुहुन्छ, कहिले अब शिशिरलाई खोजिरहेको हुन्छ, कहिले बासनालाई, कहिले आमी दाईलाई, सबैजना आर्टिस्टलाई खोजिरहेको हुन्छ। हामी चाहिँ आज चाहिँ एटलिस्ट सबैजना सँगै भएको भए धेरै ठाउँमा जान चाहिँ भ्याएको छ होइन, तर जे जति भ्याएको छौँ या
यो एक्साइटमेन्ट पनि देखिरहेको छ दर्शकहरूमा।
हजुर
के भन्नुहुन्छ यस्तो दर्शकको ऊ देखिनु रहेछ, तपाईँ फिल्मको गीत पनि गाएर ऊ पनि गर्नुभएको छ।
एकदमै खुसी लागिरहेछ, रमाइलो गरिरहनु भएको छ।
हजुर,
अनि एकदम रमाइलो लागेको छ। धेरैजना चाहिँ एकदमै ग्रुपमा हेर्न आइराख्नु भएको छ। त्यो भनेको चाहिँ हामीले I think film बनाउँदाखेरि एकदमै हाम्रो मोटिभ भनेको नि एकदम फ्यामिली टार्गेट गरेर बनाएको सिनेमा हो यो। फ्यामिलीहरूसँग बसेर चाहिँ यो टाइममा स्पेसली ओकेजनको टाइममा चाहिँ फ्यामिलीहरूसँग गुड टाइम स्पेन्ड अडियन्सहरूले गर्नुहोस् भनेरै बनाएको सिनेमा हो। सो एकदमै कोही 60जना हेर्न आइराख्नु भएको छ, कोही 20-25जना हेर्न आइराख्नु भएको छ होइन, त्यो चाहिँ एकदमै खुसी लागेको छ देखेर चाहिँ।
दसैँलाई यो फिल्मले राम्रोसँग सेलिब्रेट गर्छ भन्ने भइरहेछ अहिलेको दर्शक ऊ देखेर।
अब त्यो आजको अकुपेन्सीहरू, आजको एक्साइटमेन्ट अडियन्सहरू हेर्दाखेरि चाहिँ राम्रै हुन्छ होला भन्ने होपफुल छौँ।
बासनाजी के भइरहेछ त, कस्तो छ अहिले आवाज?
हजुर,
तपाईँको डेब्यू फिल्मको
आज त दिनभरि नै एकदमै ओभरवेल्म्ड भयो, जहाँ गए पनि अडियन्स यस्तो गुड नम्बर्स अफ अडियन्स होइन, अनि यत्तिकै एक्साइटेड सकिने बित्तिकै अरूभन्दा पनि चिल्ड्रेन पनि कति सानो सानो चिल्ड्रेन पनि कस्तो एक्साइटेड, कस्तो इन्जोय गरेको फिल्म सबैजनाले।
धेरैजनाको डेब्यु सबै डेब्युटेन्ट एक्टर्स
अनि त्यो देखेर चाहिँ कस्तो कस्तो खुसी लाग्यो, ढुक्क पनि भयो। अनि सबैजनाले कस्तो इच एन्ड एभ्री एक्टरलाई भेटेर फिल्मको लाइक स्पेसिफिकली त्यो क्यारेक्टरसँग बोलिराख्नु भएको छ कि त्यो लाइक पर्सनल फिडब्याक नोटिस गरिराख्नु भएको छ।
हरेक क्यारेक्टरलाई नोटिस गरिराख्नु भएको छ, सानो सानो क्यारेक्टर।
अनि त्यो साँच्चीकै सिनेमा हेर्नु भएको छ भनेर थाहा हुने कि भर्खरै लाइक फिडब्याक पनि दिइराख्नु भएको छ कि पर्सनली। अनि त्यो चाहिँ कस्तो एकदमै ओभरवेल्मिङ भइरहेको छ, स्पेसली किड्स कस्तो इन्जोय गर्नुभयो, अनि हामीसँग नाच्नुभयो होइन, गाउनुभयो, अनि यो देखेर चाहिँ एकदमै
ओभरवेलमिङ एकदमै।
यो एक्सपिरियन्स चाहिँ कस्तो रह्यो त पहिलो?
खुसी। पहिलो सिनेमामै यो म चाहिँ एकदमै आफूलाई एकदमै लक्की नै ठान्छु, म भाग्यमान रहेछु।
सिद्धार्थजी, तपाईँ त शिशिर भन्दा नि सिद्धार्थबाट चाहिँ
हजुर
सिद्धार्थ मलाई आउन खालि
फेमस
सिभिल इन्जिनियर,
सिद्धार्थ भनेर आउनु
सिभिल इन्जिनियर,
एकजना तपाईँ सिभिल इन्जिनियर होइन?
है, मलाई अडियन्सले पनि तपाईँ कोइराला नै हो भनेर सोधिरहनु भएको थियो कतिजनाले। जस वाइल्डै भयो नि आज एक्सपिरियन्स त एकदमै है, एकदमै वाइल्ड नै वर्ड एकदम राइट हुन्छ होला, किनकि यस्तो रियाक्सन पनि वाइल्ड नै थियो अडियन्सबाट।
के छ
लास्टको त्यो स्पेसली हामी जब इन्टरेक्ट गर्न उहाँहरूसँग भेटिरहेको थियौँ त्यो बेलामा लगभग त्यो सिटी र त्यो चिच्याहटले उहाँहरूको हुन्छ नि, हामी उहाँहरूको रियाक्सन सुनेर एक्साइटेड भइरहेको थियौँ कि ल यस्तो इन्जोय गरिरहनु भएको छ भनेर। अनि
आगामी दिनको लागि कतिको चुनौती महसुस गर्नुभयो त यो फिल्म?
अब प्रेसर त फिल हुन्छ तर लिनु भएन, त्यही हो।
गजेन्द्र विशेष गरी
गजेन्द्र मलाई खास त्यही नै हो, गजेन्द्र भनेरै चाहिँ एकदम धेरै नोटिस गर्नुभएको छ। अनि आउने बित्तिकै गजेन्द्र खोइ भनेर खोज्नुहुन्छ, मलाई खुसी लागिरहेको छ किनभने आफूले गरेको काममा कुनै पनि क्यारेक्टरलाई चाहिँ अडियन्सहरूले यसरी खोज्नु भनेको चाहिँ मेरो लागि राम्रो पनि हो। मलाई एकदम धेरै खुसी लागिरहेको छ।
के कस्तो पाउनुभयो त आज दिनभरि तपाईँ
दिनभरि घुम्दाखेरि चाहिँ मैले हुन त अब पहिला पनि फिल्म गरेको छु होइन, तर पहिला फिल्म गरेको भन्दा योपालि मैले जति अब यस्तो खालको क्यारेक्टरमा पहिलो अनुभव हो।
गर्नु? यो चाहिँ अलिक पहिलो अनुभव पनि हो है यति।
अनि मलाई पहिला जति पनि फिल्म गरेको थिएँ तर यतिको दर्शकहरूसँग मैले इन्जोय अनि दर्शकहरूले यति धेरै मन पराइरहनु भएको छ जुन खालको क्यारेक्टरमा, अनि त्यसले गर्दाखेरि पनि मलाई अब फेरि पनि अफर आउँदाखेरि त्यो जिम्मेवारी मैले कसरी पुरा गर्ने होला भन्ने त्यो एउटा जिम्मेवारी चाहिँ बढेको छ।
सिमरनजी यता बिचमा आउनु।
सुमनजी आऊ, अभिषेक
के छ मनिषे, धेरै मान्छेले भित्र अटोग्राफ दिइराख्नु भएको थियो, तपाईँ अरू फोटो खिच्दै हुनुहुन्थ्यो, तपाईँहरू दुईजना चाहिँ विशेष अटोग्राफ दिँदै हुनुहुन्थ्यो।
हजुर हजुर
के छ अनुभव? यो सायद तेस्रो फिल्ममा आइपुग्दा तपाईँको
हजुर, हाम्रो लाइक एक्सपिरियन्स त एकदमै राम्रो भइरहेको छ। अनि सानो सानो नानीहरूले त हाम्रो होस्टेल जाऊँ होस्टेल जाऊँ भनिरहनु भएको थियो हामीलाई त। अनि जस रमाइलो लागिरहेको छ, उहाँहरू कति खुसी भएर हेर्नुभयो अनि कस्तो मजा आयो भन्नुभइरहेको थियो, अनि एकदम खुसी लागिरहेको छ।
कहाँ कहाँ पुग्नुभयो, कस्तो छ दर्शकसँग तपाईँको कनेक्सन?
अनि
यो एकदमै अलिक भिन्न पाइरहेछ हामीले पनि।
हजुर हजुर, मैले पनि भिन्नै पाइरहेको छु। अनि बिहानदेखि हामी धेरै ठाउँमा गयौँ, लबीमा गयौँ, अनि बिग मुभिज, अनि सिटी स्क्वायर, धेरै त्यो सबै ठाउँमा हाउसफुल छ।
आफ्नै दिदीबहिनी हो नि भनेर सोधिरहेको छ मैले।
अब धेरैजना सुषमाजी तपाईँको आफ्नै दिदी हो भनेर पनि,
अघि पनि त्यो ठुलो टिमले सुषमाको बहिनीलाई मनिषालाई बोलाउनु न, मनिषालाई बोलाउनु भयो।
हजुर हजुर
आफ्नै बहिनी हो भने के यो एकदम धेरै क्वेसन आइरहेछ, यसलाई कसरी लिनु भएको छ?
हजुर, हो फिल्ममा।
अभिषेकजी के छ, तपाईँको के पाइराख्नु भएको छ?
हजुर, ठिक छ दाइ।
तपाईँको क्यारेक्टरलाई पनि एकदमै धेरै दर्शकले रुचाउनु भएको छ, अनि हल पनि यसरी कुदिराख्नु भएको छ, सायद पहिलो अनुभव नै हो क्या, कस्तो?
हजुर हजुर, पहिले डेब्यू नै हो मेरो पनि।
अनि एकदमै ओभरवेलमिङ छ सबैजनाको रेस्पोन्सेसहरू हेरेर। त्यो अडियन्ससँग इन्टरेक्ट गर्ने कस्तो रमाइलो क्या, फुच्चाफुच्चीहरू आउँछन् ए गरेर, अनि त्यो छुट्टै अनुभव हुँदो रहेछ त्यो।
अटोग्राफ दिँदाको अनुभव चाहिँ कस्तो पाउनुभयो तपाईँले?
खै म ठिकै अनौठो लाग्यो।
यसरी दिइरहन पाऊँ।
यसरी दिइरहन पाइन्छ, यसरी कुनै दिन अटोग्राफ दिन्छु भन्ने लाग्थ्यो?
थियो।
ओके स्वस्तिमाजी, अनि के छ भोलिबाटको अब लास्ट
म आज त एकदम बिजी भएर भोलिको के गर्ने भन्ने प्लानिङै गर्न पाएको छैन, किनकि बिहानदेखि हामी सँगसँगै हिँडिरह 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 मात्रै छौँ। सो भोलिको लागि चाहिँ अब प्लानिङ, अब बसेर प्लानिङ गर्नु पर्ला, किनकि अब नाइट सोजहरू बल्ल स्टार्ट हुन लाग्यो होइन।
अब बेलुका प्लान
अब हामी अहिले भर्खरै छुटेको, I think 2-3 बजीतिरको सो छुट्यो भने अब नाइट सोजहरू हुन्छ होला। अब एकचोटि बसेर भोलिको लागि प्लानिङ के गर्ने भनेर भन्ने हुन्छ।
रञ्जना जान्छौँ नि बिहान बिहान।
बट आजको लागि चाहिँ एकदमै खुसी छु म, I'm very excited.
दर्शकहरूलाई के भन्नुहुन्छ त? यो लेभलमा दर्शकहरूले माया दिइराख्नु भएको छ, हल आइराख्नु भएको छ।
होइन, मलाई त फर्स्ट अफ अल त एक्सपेक्टेसन यति धेरै चाहिँ थिएन जति जुन लेभलको अडियन्सहरूले सपोर्ट गरिरहनु भएको छ, अहिले साथ दिइरहनु भएको छ। यो अनेस्टली भन्दा मलाई चाहिँ, मैले बिहान पनि भने अहिले पनि भनिरहेको छु, हाम्रो भनौँ न नयाँ फिल्म हो, नयाँ सिनेमा भन्ने बित्तिकै यो लेभलको यो तरिकाले उहाँहरूले सपोर्ट गर्नुहुन्छ या ट्रस्ट गर्नुहुन्छ भन्ने नै मैले एक्सपेक्ट गरेको थिइनँ। तर जुन हिसाबले अडियन्सहरू फ्यामिलीसँग आएर हेरिराख्नु भएको छ होइन, म त्यो कुराले नै एकदमै आफै सरप्राइज नै छु र एकदमै खुसी पनि छु।